रवि बालेन, रवि बालेन मात्र भन्छ नि दि यसपालि त। देशैभर घन्टीको लहर छ, कसरी हेर्नु भएको छ तपाईँ?
होइन, त्यो म होइन, ठिक छ, नयाँको लहर आउँछ जहिले पनि। कङ्ग्रेस, एमाले पनि, माओवादी पनि नयाँ हुँदै आएका हुन्, नयाँको त्यो हुन्छ नै। अहिले भर्खर बङ्गलादेशमा पनि कति 36 लाख कि कति मिलियन फलोवर्स भएको, उहाँले लज्जास्पद जमानत जति जफत भयो। त्यहाँको पनि केही केही त यतातिर सरी नै रहेको हुन्छ। जस्तो फर इक्जाम्पल मेरो 34 लाख फलोवर्स छ, मैले मोरङ क्षेत्र नम्बर 3 मा किन हारेँ होला त? Point to be noted. Followers हुनु र राजनीतिक हिसाबमा चाहिँ त्यो मान्छेको वास्तवमै फलो गर्नु चाहिँ फरक हुँदो रहेछ। त्यस पछिल्लो समयमा नयाँ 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 भनिरहेका छौँ। फर इक्जाम्पल है, एउटा व्यक्तिलाई मानिलिउँ एउटा ठुलो रोग लागेको छ, त्यो रोगलाई हामीले निको पार्ने, उपचार गर्ने कोसिस गर्ने हो। अर्को मान्छेलाई पनि त्यस्तै ठुलो रोग लागेको होला, तर चिनेको छैन त्यो रोग हामीले। अनि नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यही सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई। एकदमै विचार गरेर, मनन गरेर, लहरमा नलागिकन भोट तपाईँहरूको इन्डिभिजुअल तपाईँको मात्रै हो त्यो बक्स।
नयाँ रोग भने कस्तो हुन्छ, के हो के हो, पुरानो रोग बरु थाहा छ, त्यसैलाई ठिक पारौँ न, त्यसैको उपचार गरौँ भन्ने कुरा चाहिँ बजारमा आयो। पुरानो रोग हो भन्ने चाहिँ थाहा रहेछ है उहाँलाई। अनि यो पुरानो रोग चाहिँ कतिको पुरानो हो त भनेर मैले एउटा क्वेसन मेरो आमालाई गरेँ कि, आमा पहिला पहिला हजुरआमाको माग के हुन्थ्यो, नेताहरू भोट माग्न आउँथे भन्दा भोट माग्न आउँथे नि, अनि हजुरआमाको माग चाहिँ यहाँ बाटो बनाइदिनु, यहाँ बच्चा पाउन नसकेर मान्छे मरे, हामीले बचाउन सकेनौँ भन्नुहुन्थ्यो हजुरआमाले भन्नुभयो क्या। यो 60-70 वर्ष अगाडिको कुरो है। हजुरआमाले, मेरो हजुरआमाले बाटो माग्नुहुन्थ्यो, मेरो आमाले बाटो माग्नुहुन्थ्यो, म बाटो मागिरहेको छु। अब त्यही पुरानो रोग हामीले कन्टिन्यू लाने हो भने मेरो छोरीले मेरो नाति नातिनाले नि बाटो नै माग्छन्। हामी बाटोभन्दा माथि उठ्न सकेकै छैनौँ, हामीलाई बाटोभन्दा माथि उठ्न दिएकै छैन। अनि तपाईँ अझै त्यही पुरानो रोगलाई ठिक पारौँ भन्ने? एउटा क्यान्सर पनि नि एउटा समय, एउटा सर्टेन टाइममा क्यान्सर लागेको मान्छे मर्छ, डेथ हुन्छ अनफर्चुनेटली, होइन? तर यो त क्यान्सर भन्दा के हो के हो कुहिएको, यता काटो उता पलाएको छ, उता काटो उता पलाएको छ, न मर्ने न निको हुने। यो रोगलाई कहिलेसम्म घिसारेर हिँड्ने हो? मैले अस्ट्रेलियामा बच्चा पाएँ, तपाईँले अमेरिकामा बच्चा पाउनुभयो। अहिले नेपाल जाँदाखेरि म कि प्लेनमा कि मेरो प्राइभेट गाडीमा हिँड्न सक्छु। त्यो भन्दैमा म हाम्रा अझै पनि कति हामी जस्तै आमाहरू बच्चा निकाल्न नसकेर मरेको, साँपले टोकेर 5 मिनटको बाटो 2 मिनटको बाटोमा बोकेर घिसार्दै लाँदाखेरि नसकेर फिस छादेर मरेका, अब विकटका कुराहरू, बच्चा पढ्न जान नपाएको, बाटो नभएको, पुलबाट कति झरेर मरेको त बिर्सिन सक्दिनँ नि त यार मैले। हाम्रो धरातल त्यो हो के। म जिन्दगी नेपाल नजाँदा पनि मलाई पुग्छ। त्यो भन्दैमा म सबै कुरा माया मारेर आँखा बन्द गरेर आदर्शका कुरा छाट्न चाहिँ मैले चाहिँ सकिनँ। हामीले भनिहाले धरातल र भुइँ बिर्सिनु हुँदैन। हाम्रो यथार्थ, हाम्रो वास्तव के अरे अहिले भइरहेको चाहिँ त्यो हो के। त्यहाँ छौँ क्या हामी नेपाली, हामी त्यो नेपाली हो क्या। यो अहिले हामी दुई चारजना बाहिर आएको नेपाली नेपाली होइन, हामी दुई चारजना अमेरिका जतिखेर मन लाग्यो त्यतिखेर उड्न सक्ने नेपाली मात्रै नेपाली होइन। हामीले त्यस्ताको लागि बोलिरहेछौँ, ती कुराहरू हामीले बिर्सिनु हुँदैन। हामीले यस्ता कुराहरू उठाएर उनीहरूको कानमा पुर्याइदियौँ भने तिनीहरूको आवाज हामीले बोले हुन्छ। अब त्यही रोगलाई कन्टिन्यू लाने हो भने ठिक छ, लानुस्, आफ्नो इच्छाको कुरा हो। तपाईँको नाति नातिनादेखि लिएर सबैजना कि विदेश कि तपाईँहरू नेपाल बस्दै बाटो चाहियो भन्दै बाहेक अरू केही यिनीहरूले हामीलाई बाटोभन्दा माथि उठ्न दिएछन् भने भन्नुहोस्। धन्यवाद। आफ्नो मत हो, आफ्नो इच्छा हो, सोचेर गर्नुहोस्, तर दिमाग लाउने बेला चाहिँ आएको छ। धन्यवाद।
तपाईँले नि रेखाजी 10 मनमा एक मनमा पनि चित्त नबुझ्ने कुरा गर्नुभयो के? के भन्नुभएको त्यो? नयाँ चिन्दै नचिनेको नयाँ रोग निम्त्याउनु भन्दा चिनेकै पुरानो रोगलाई सच्याउन जरुरी छ अरे। तपाईँ पनि पहिला जानुभएको थियो त अरू अरू पार्टीमा नेता बनिन्छु भन्दै, नेता त बनिन पाउनु भएन। तपाईँ भनेकै एउटा ठुलो नायिका हो के, नायिकाकै ठाउँमा बस्नुहोस्। यसरी मुख पत्र पत्र चलाएको राम्रो होइन। होइन ल, तपाईँले भनेको डाइलग सही थियो भने तपाईँको पनि त जिन्दगीमा पहिला बिहे भएको थियो नि त, तपाईँले चिनेकै रोगलाई निम्तो दिनुभएको थियो।
चिनेकै रोगसँग बिहे गर्नुभएको थियो, किन त्यो रोगसँग फाइट गरेर बस्न सक्नु भएन? तपाईँको लाइफ हो, हुन त यो कुरा नखोल्नु पर्ने हो मैले, र भएर पनि तपाईँको एन्सर दिएको के मैले। त्यो चिनेको रोगलाई किन सच्याएर चाहिँ बस्न सक्नु भएन र डिभोर्स गरेर पछि गएर अर्कोजनासँग बिहे गर्नुभयो? तपाईँको भनाइको आधारले हो भने त लाइफमा, आफ्नो लाइफमा परेको बेलामा चाहिँ आफूलाई परेको चाहिँ परेको, आफ्नो देशलाई परेको चाहिँ नपरेको, जेसुकै होस्, म यो पार्टीको, म यो पार्टीलाई सहयोग गर्छु मात्रै भनेर त भएन नि त। तपाईँले सच्याउन सक्नुहुन्थ्यो भने तपाईँ नेता बनिन खोजेको बेला नेता भएर सच्याउनुहुन्थ्यो, तर बनिन पाउनु भएन। तपाईँको इक्जाम्पल तपाईँको लाइफमा पनि ल्याउन पाउनु भएन। अनि अहिले चाहिँ के बोलेको थियो? जब कि पुरानै रोग त क्यान्सरमा क्यान्सर छ भने त्यसलाई त जराबाट निकालेर फ्याँक्नै हो नि त, काटेर। त्यसलाई पूजा गर्दै राख्ने त होइन नि। तपाईँको जस्तो तपाईँको सोचले त त्यसलाई पूजा गरेर राख भन्छ के। हेर्नु, तपाईँलाई राम्रो एडभाइस दिएको मैले। तपाईँ महान नायिका हो, हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। तपाईँलाई जनताले, देशका जनताले माथि माथि लगेका हुन्, किनभने तपाईँको काम मन पराएर, तपाईँको एक्टिङ मन पराएर चाहिँ तपाईँलाई शिखरमा चढाएर मात्रै तपाईँ महान नायिका बनिनु भएको। त्यही जनताले यही पाराले बोल्दै जानुभयो भने तपाईँले भुइँमा प्ल्याक्क खसाएको भएर थाहा हुन्छ।
साथीहरू, रेखा थापा के उहाँ जस्तो मान्छेले नि यस्तो स्टेटमेन्ट दिइसिन्छ भन्ने कुरा मैले सपनामा पनि सोचेको थिएन है। उहाँले चाहिँ नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त हामीले चिनेको रोगलाई नै केयर गरौँ न भनेर पुरानो पार्टीहरूलाई नै सपोर्ट गरेको देख्दा त कसम मेरो मनै दुख्यो। मैले उहाँबाट यो अलिकति नै एक्सपेक्ट गरेको थिएन साथीहरू। मैले सुनेको थिएँ उहाँ चाहिँ पोलिटिक्समा पहिलादेखिकै आबद्ध भइसिन्छ भनेर, तर जुन हिसाबले त्यो पुरानै भ्रष्टाचारी नेताहरूलाई सपोर्ट, my goodness. हाम्रो देशमा चाहिँ अब नयाँ लिडर्स आएर केही हुन्छ कि भन्ने खालको ठुलो आशा छ कि, अनि यो आशामा यस्तो ठुल्ठुलो नाम चलेको मान्छेहरूले उहाँहरूकै गुणगान गाउँदा त्यही पुरानो पार्टीलाई नै सपोर्ट गर्दाखेरि म त कस्तो छक्क नै पर्छु क्या है। जे होस्, मलाई चाहिँ बालेन शाह एकदमै मनपर्छ होइन, अनि उहाँप्रति चाहिँ धेरै आशा भरोसा छ कि। हुन त पोलिटिक्समा कसैलाई पनि 100% विश्वास गर्न मिल्दैन होइन, तर यत्रो वर्ष पुरानो लिडर्सहरूलाई हामीले चान्स दिइसक्यौँ, अब चाहिँ नयाँको पालो हो भन्ने खालको सोच चाहिँ सबैमा हुनु जरुरी छ जस्तो लाग्छ है। यति हो साथीहरू, फिङ्गर क्रस गरेर बालेन शाहको जितको प्रतीक्षामा हुनेछु म चाहिँ। Bye bye.
हिलुनी मान्छेले के भन्नु भएको छ भने पुरानो रोगलाई ठिक बनाउनु पर्छ, नयाँ रोग लाग्न दिनु हुँदैन भन्नुभएको छ दिदीले। अनि पुरानो रोगै क्यान्सर भएपछि के गर्नु त दिदी? त्यो बोली आयो क्या तपाईँलाई देखेर होइन। अनि बालेनलाई भोट हाल्नुहुन्न, केपी शर्मा ओलीलाई भोट हाल्नुपर्छ भन्नुभएको रहेछ होइन। म भन्छु क्या दिदीलाई, पुरानो र नयाँको कुरा तपाईँले गर्न टुहाउँदैन, टुहाउँदै टुहाउँदैन नि त दिदी। किनभने लाइफमा तपाईँले पनि पुरानो ढोलेर नयाँ लोडेर जानुभएको होइन। पुरानोले काम गरेन, पुरानो मलाई मन परेन, अब मैले नयाँ लोड्नुपर्छ भनेर नयाँ लोडेर जानुभएको होइन। आमा, हिरोइन भएर लाड नभएको दिदी। कस्तो पहिला हामी कति तपाईँले रेखा थापा, डेखा थापा, लेखा थापा, डेखा थापा भन्दै हामी फिल्म हेर्न जान्थ्यौँ दिदीको। अहिले त मन परेन नि त नि, बुझ्ने भएपछि त मन पर्दो रहेनछ। यत्रो हिरोइन जस्तो मान्छे देशमा या भनेर काली माता के के भनेर मान्छेलाई चुत्या बनाउने, अन्त त्यसपछि आफै यस्तो कुरा गरेर हिँडेर मन पर्दैन दिदी, मनै परेन। सुटिनु पर्यो, टुटिनु पर्यो, नभए त डक्टर भाइले त टोल्दैन। यो लेखा थापाबाट पुलाइदिनु होला है। त्यसो भए पुरानो लोड्ने भए त ठबी भाटा जानु पर्यो नि त, फेरि एकचोटि छवि लाटोडाबाट जानु पर्यो। अनि पुरानोलाई त किन तपाईँले रामायण नगरेर छोड्नु भएको त, बिजोग बनाइदिनु भएको त दिदी?